भारतको बनबासाबाट नेपालको महेन्द्रनगर बजारसम्म पुग्न 10 किलोमिटरको यात्रामा यात्रुहरूले 400 देखि 500 भारतीय रुपैयाँ तिर्नु परेको छ। भारतीय लगानीकर्ता नेपाली नाममा दर्ता र चलाउने भारतीय मजदुर हुँदा समेत टाँगाको भाडा दरमा लुट काम भएको स्थानीयको भनाइ छ। बनबासा जंगलमा समेत नशालु पदार्थ खुवाएर मजदुर लुट्ने काम अझै रोकिएको छैन।
गाडी भाडा भने कि 200 भन्यो होइन, त्यसपछि भने कि इन्डिया पुलिसले टर्चर गर्छ, त्योबाट एक एक प्यासेन्जरबाट 100-100 रुपियाँ लिनुपर्छ भनेर ठिक छ भनेर हामी अब यसले के टाइम वेस्ट हुन्छ, ब्याग खोल्नुपर्छ, यो गर्छ वो गर्छ भनेर 100-100 रुपियाँ ल्याएको छैन सबबाट।
बाटोमा 2 3 3 400 रुपियाँ एक ठाउँमा दियौँ, 400 दुई ठाउँमा दियौँ दुधोक्सो गरेर। अनि बाटोमा त्यो बोलाइरहेको छन् यताउता, त्यो सामानको यताउता गरेर 200 रुपियाँ एकजनाको किराया भनेको छ। त्यसमा भाडा अलग छ, त्यो सामानको किराया अलग छ।
नगरपालिकाले 50 रुपैयाँ भाडादर कायम गरे पनि भारतीय टाँगा व्यवसायीले 200 रुपैयाँदेखि 500 रुपैयाँसम्म अवैध रूपमा मोटो रकम असुल्ने गरिएको छ। वर्षभरि मजदुर गरेर चाडपर्वका समयमा घर परिवार सहित फर्किने उनीहरूसँग बस पार्कमा जबरजस्ती खिचातानी, गाली गलैजा तथा दुर्व्यवहारका साथै पुल पारीका भारतीय प्रहरी र भारतीय कस्टमका कर्मचारीहरूले पैसा माग्ने गरेको घर फर्किने नेपालीहरूको गुनासो छ। उता इलाका प्रहरी कार्यालय गड्डा चौकीका प्रहरी सहायक निरीक्षक करण सिंह धामीले नयाँ वर्षको अवसरमा घर फर्कने नेपालीहरूको चाप बढेको र घर फर्किने क्रममा भारतीय टाँगा व्यवसायीबाट लुटिने क्रम रोक्न आफूले पटक पटक टाँगा व्यवसायीले अवैध रूपमा लिएको रुपैयाँ फिर्ता गराउने गरेको बताउँछन्।
अब अहिले इन्डियाबाट आउने मान्छेको सङ्ख्या चाहिँ नि 1000-1500सम्म भित्रिन्छ दिनको, बिहानदेखि बेलुकासम्म। अब त्यो जाने क्रम पनि छ, आउने पनि छ। अब हामीले त्यो ताँ लुटेको चाहिँ नि हामीले यहाँ कोही कारवाही पनि थानामा कागज बनाएर पनि छोडेका छौँ, उसको पैसा फिर्ता गराइदिने, बढी लुट्नेलाई चाहिँ नि त्यसको ताँगामा राख्ने, त्यसलाई 2-3 घन्टा राखेपछि पनिसमेन्ट पाउँछ, भोलि गर्दैन कागज बनाएर छोड्ने कुरा।
सहायक निरीक्षक धामीले यस्तो भने पनि सीमामै 7 नम्बर पिल्लर नजिकै नेपाली प्रहरीले आफ्नो आँखा अगाडि भारतीय ट्याक्सी व्यवसायी र टाँगा व्यवसायीले नेपाली मजदुर लुट्ने तथा ठग्ने जस्तो कार्य गर्दा पनि अवैध रकम असुली रोक्न नेपाल प्रहरीले कुनै चासो राखेको देखिँदैन। तर दोषीलाई कारबाही गर्ने प्रमुख जिल्ला अधिकारीको भनाइ छ।
तत्काल हामीले सुरक्षा निकाय र त्यो सम्बन्धित निकायहरूलाई यो विषयमा बढी चासो राख्न र कुनै पनि व्यक्तिले यहाँ नेपाल प्रवेश गर्ने कुनै पनि व्यक्तिले इन्डियातर्फको सीमा अथवा नेपालतर्फको सीमा प्रवेशमा बिना कारण दुःख पाउनु हुँदैन भन्ने कुरामा हामी सचेत छौँ र तदनुरूप सुरक्षा निकायलाई हामीले एलर्ट गरेका छौँ।
खेतीपाती सकेर मजदुरी गर्न भारतका विभिन्न सहर पसेका र लामो समयदेखि भारतमै बसेर मजदुरी गर्दै आएका नेपालीहरू चाडपर्व नजिकिन थालेपछि घर फर्किने क्रम बढेको छ। कञ्चनपुरबाट सहकर्मी पुष्कर भट्टको रिपोर्ट।